नमस्कार, म खड्का आले मगर, घण्टाचुली पर्यटन क्षेत्र विकास समितिको अध्यक्ष। अहिले यो सुरु हुँदै गरेको प्रथम घण्टाचुली महोत्सव समारोह समितिको संयोजक। यो घण्टाचुली क्षेत्र साबिक कोटा गाविस, बैदी गाविस र छिपछिपी गाविस तीनवटा गाविसको सङ्गम स्थल पनि हो। हाल आएर यो कोटा गाविसको वार्ड नम्बर 1, 2, 3वटा वडाको एउटा सिमाना हो, सङ्गम स्थल हो। यो समुद्र सतहदेखि 1630 मिटर अग्लो ठाउँमा छ। तत्कालीन चौबिसे राज्यको पालामा यहाँ राज्य भएको अथवा उमरा भएको ठाउँ मानिन्छ। यहाँ तल टुँडीखेल, रानी पोखरी, राजाको भगवान दरबार हेर्न सकिन्छ र यहाँ आएर यो शक्तिपीठ जुन घण्टाचुली कालिकाको मन्दिर यहाँ छ। र यो ठाउँ को विशेषता भनेको तपाईको पुरै जङ्गलभरि नेपालको राष्ट्रिय फुल लालीगुराँस धकमक्क फुलेको हेर्न सकिन्छ। र त्यसै गरी विभिन्न प्रजातिको चराहरू, विभिन्न जङ्गली जनावरहरू पनि हामीले जुन हेर्न सकिन्छ। यो ठुलो क्षेत्रमा फैलिएको छ। यो क्षेत्र यस्तो क्षेत्र हो कि जो मान्छे डिप्रेसन, यो टेन्सन जे भएको व्यक्ति पनि यो ठाउँमा आएपछि, यो जङ्गल सफारी गरेपछि उसको 15 मिनटमा ऊ फ्रेस हुन्छ, फ्लास हुन्छ, एकदम राम्रो रोमान्टिक हुन्छ। यस्तो एउटा चाहिँ प्राकृतिक सौन्दर्यले दिएको then हो, जसलाई प्राकृतिकको सौन्दर्य दिएको then यो ठाउँ कछारकी रानी भनेर नाम दिएका छौँ। यो स्वर्गको टुक्रा हो। यो ठाउँको विकासको लागि, यो ठाउँको प्रचारको लागि, प्रचार प्रसारको लागि पहिलो पटक यो महोत्सवको आयोजना गरेको छ, प्रथम घण्टाचुली महोत्सव भनेर, जसले मलाई लाग्छ यसको यो हाम्रो म्यासेज विभिन्न मिडियाबाट, हजुरको मिडियाबाट पनि जुन सम्बन्धित ठाउँमासम्म पुगोस् भन्न चाहन्छु, जसले गर्दा अहिले देशले लिएको यो जुन अभियान हो, जो देशलाई विकास गर्ने पर्यटन अभियान हो, यसलाई टेवा पुगोस् भन्ने चाहन्छु। र अहिले हामीले जुन कार्यक्रम गरिरहेका छ, यो कार्यक्रमले अवश्य पनि पर्यटन विकासलाई थोरै टेवा पुग्नेछ। पर्यटन विकास बोर्डले पनि यो क्षेत्रलाई नजर जाओस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। जुन यो नेपालको विभिन्न जुन गन्तव्यहरू छ, गन्तव्य मध्येमा एउटा छुट्टै नहुने गन्तव्य घण्टाचुली हो। त्यसैले हामीले घण्टाचुली जाउँ, पुग्नै पर्ने गन्तव्य घण्टाचुली जाउँ भन्ने अभियानको साथ हामीले यसपटक हाम्रो यो प्रथम महोत्सव गरिँदैछ। आशा छ यसले केही मेसेज जानेछ र यो घण्टाचुली क्षेत्रको विकासको लागि थोरै भए पनि टेवा पुग्नेछ भन्ने आशा लिएको छु। घण्टाचुली कालिका यो घण्टाचुली क्षेत्र पर्यटन क्षेत्रमा आउनका लागि विभिन्न नाकाहरू, बाटोहरू छन्। हामी सोझै चितवनबाट आउने हो भने यो गाईघाटबाट 14 किलोमिटर अगाडि उक्लेपछि यो घण्टाचुली ठाउँमा आइपुग्छ। त्यसै गरी यतापट्टि दमौलीबाट आउने हो भने जुन यो गाल्लीबाट 20 किलोमिटरमा हामी यहाँ आउन सक्छौँ। त्यसै गरी भिरकोटबाट पनि हामीले रेसिङ भिरकोटबाट पनि आउन सक्छौँ। यसै गरी यतापट्टि हाम्रो यो अहिले कालीगण्डकी करिडोर छ, यो खाल्टेबाट पनि आउन सक्छौँ। यो सबै ठाउँबाट आउन सक्ने यो एउटा चाहिँ नि नाका खुलिसकेको छ र हामी अहिले कच्ची बाटो चाहिँ नि मोटर बाटो यहाँ खुलिएको छ। यसको अलिकति व्यवस्थापन भइसकेपछि यो आउने यहाँ आउनको लागि त्यति गाह्रो चाहिँ छैन। पर्यटकजनहरू आउँछन्, पर्यटकहरू आउँछन् र आन्तरिक बाह्य पर्यटकहरू आउँछन्। त्यसको लागि जुन हामीले बसोबासको व्यवस्था को लागि हामीले होमस्टेको प्रवर्धन गर्न खोजिएको छ। त्यसमध्येमा यसको नजिकै रहेको 5 किलोमिटर अगाडि, 3 किलोमिटर अगाडि रहेको यो काफल डाँडा होमस्टेलाई लिन सकिन्छ। यसै गरी यहाँबाट उतापट्टि 3 किलोमिटर नै 5 किलोमिटरमा छ यो कोटबैडी होमस्टे पनि हामी जान सकिन्छ। तल झर्ने हो भने खाल्टे होमस्टे र यतापट्टि दक्षिणतर्फ जाने हो भने जुन पैदल मार्ग जानुपर्ने हुन्छ त्यसमा लागि त्यसमा चाहिँ गोपीटार होमस्टे छ। र त्यसरी नै अर्कोतिर यो पश्चिमपट्टि यो क्रान्ति होमस्टे सञ्चालन गरेका छौँ। र त्यसको लागि अब ठाउँ ठाउँमा यो सन्तोला भन्ज्याङ, यो छिरछिर सन्तोला भन्ज्याङ होमस्टे त भनेको छैन, होमस्टे रूपमा हामी त्यहाँ बस्न खाना व्यवस्था चाहिँ हुन सकिन्छ। त्यो घण्टाचुली पर्यटन क्षेत्र विकासले एउटा आफ्नो गुरु योजना पनि तयारी गरेको छ, जो हाम्रो यो 25 वर्षे गुरु योजना हो, जो हामीले 17-18 करोडको लागतमा एउटा गुरु योजना तयार बनाएका छौँ। त्यसको गुरु योजना अनुसार हाम्रो तल्लो स्टेसनमा गाडी पार्किङ र पोखरी, त्योभन्दा उतापट्टि जुन एउटा मन्दिर, त्यसपछि पिकनिक स्पोट, र त्यसपछि हाम्रो यो माथि आएर यहाँ घण्टाचुली कालिकाको मन्दिर र यस यतापट्टि छेउमा आएर बौद्ध गुम्बा, यसरी यो संरचनाको लागि गुरुजन तयार बनेको छ। त्यसको साथसाथै यतापट्टि तल जुन मधेसबाट यो हाम्रो चितवनबाट आउनको लागि तल कोटाबाट एउटा केबल कारको पनि अवधारणा ल्याएको छ। र यसरी यो गुरु योजना अनुसार हामीले 25 वर्षभित्र यो काम गर्ने भनेर गुरु योजना तयार बनाएका छौँ। यो गुरु योजना तयार गरेर गर्दै गर्दाखेरिमा यसमा अब हामीलाई जुन बजेटको अभाव त छ, बजेट कहाँबाट आउने कसरी ल्याउने त्यो त छैन, तैपनि हामीले प्रदेशसँग, अब केन्द्र सरकारसँग र विभिन्न दाताहरूसँग यो सहयोगको अपेक्षा गरिरहेका छौँ, यसको प्रचार प्रसार गरिरहेका छौँ। अवश्य मलाई लाग्छ हाम्रो गुरु योजना अनुसार चाहिँ हाम्रो संरचना बन्नेछ भन्ने विश्वास पनि लिएको छु। र एउटा यो कछारको यो ठाउँमा रहेको यो घण्टाचुली कालिका, घण्टाचुली पर्यटन क्षेत्र अवश्य भोलि नेपाल अधिराज्यभरिको एउटा पुग्नै पर्ने गन्तव्यमध्ये एक बन्नेछ भन्ने आउँछौँ। यहाँको एउटा छुट्नै नहुने ठाउँ भनेको यहाँ यो 1630 मिटर अग्लो ठाउँमा रहेको एउटा चाहिँ भ्यू टावर छ। त्यसपछि यहाँ शक्तिपीठ घण्टाचुली कालिकाको मन्दिर छ। तल एउटा रानी पोखरी, रानी नुहाउने पोखरी र तत्कालीन राजाको भग्नसे दरबार हेर्न सकिन्छ। र त्योभन्दा उत्पत्ति जाने हो भने, दक्षिणपट्टि जाने हो भने दक्षिणको सबै जिल्लाहरू चितवन, मकवानपुर लगायत सबै मधेस सबै सर्लङ्ग देखिने एकदम राम्रो दृश्य लगाउनु भएको एउटा चाहिँ पहाड छ, त्यहाँबाट पनि हेर्न सकिन्छ। त्यसको साथसाथै हामीले घण्टाचुली पर्यटन क्षेत्र विकासले चाहिँ समितिले चाहिँ योसँग नजिक रहेको जामुनी भनेर एउटा बतासे डाँडा, त्यहाँबाट राम्रो भ्यू देख्न सकिन्छ, एउटा छुट्टै नहुने ठाउँ छ। त्यसपछि तल जाने हो भने प्याउली गढीमा यो आठकुने दरबार, तत्कालीन त्यो उमरा रहेको आठकुने दरबार, त्यो एउटा चाहिँ छुट्टै नहुने यो ठाउँ छ। र सिङचाङमा सिङचाङ गढी, यतापट्टि कोटथाम यो चाहिँ कोटथाम छ रत्न राजाको। यसरी यो क्षेत्रभित्र छुट्नै नहुने जुन क्षेत्रहरू जो छ, अवश्य पनि एकपटक यहाँ पर्यटक यो ठाउँमा आइसकेपछि भित्रेपछि यी ठाउँहरूसँग हेरेर, यी ठाउँ हेरिसकेपछि, यी ठाउँमा चाहिँ भ्रमण गरिसकेपछि फेरि पटक पटक आइरहन मन लाग्छ, मलाई विश्वास छ। घण्टाचुली पर्यटन क्षेत्रभित्र जुन गुरुङ, मगर र भुजेल बस्ती छ, नजिकै रहेको बिमरा सोरा जामुनीमा गुरुङ बस्ती छ, तल झाँक्री खोपमा यो भुजेल बस्ती छ। र यतापट्टि जाने हो भने मगर बस्ती छ, छिपछिपमा गुरुङ बस्ती छ, नरममा मगर बस्ती छ, यतापट्टि जामडाँडामा मगर बस्ती छ, लेकसोरामा गुरुङ बस्ती छ। समग्रमा भन्यो भने यो गुरुङ, मगर, भुजेल जाति बसोबास रहेको यो क्षेत्र हो। यो यहाँको जातिहरूको आफ्नै पहिचान, आफ्नै परम्परा, आफ्नै धर्म, संस्कृति, संस्कारहरू छन्। यहाँ टिपिकल यहाँ संस्कृतिहरू पौरा नाच, झाम्रे, सालैजो, घाटो र नाचरी यहाँ चाहिँ हामीले हेर्न सकिन्छ। र अहिले होमस्टेको अवधारणा भएको छ, होमस्टेमा गएर पनि हामीले ती नाचहरू हामीले मनोरञ्जन लिन सकिन्छ। पहिलो पटक प्रथम घण्टाचुली महोत्सव भनेर 2075 भनेर राखियो, यो पहिलो पटक हो, यो पहिलो अनुभव हो। यसमा धेरै कमी कमजोरी रह्यो होला, तैपनि समग्रमा अहिलेसम्म म एउटा कार्यक्रम संयोजकको हैसियतले र यो विकास समितिको, क्षेत्र विकास समितिको अध्यक्ष हैसियतले चाहिँ नि स्वमूल्याङ्कन गर्दा चाहिँ यो सफल भएको छ। र आउने साल पनि अहिले हामीले मौसमले जुन चुनौती दिइरहेको छ, यसले के पाठ सिकाएको छ भन्ने कुरामा यो महोत्सव यो बेलामा राख्ने होइन भन्ने पाठ सिकाएको छ। आउने सालमा हामीले यो फागुनको 15 को आसपासमा यो हामी महोत्सव राख्नेछौँ, जसले जतिखेर चाहिँ नि नेपालको राष्ट्रिय फुल लालीगुराँस जङ्गलपुर ढकमक्क फुलेको हुन्छ। अहिले चाहिँ लालीगुराँस अलि ओइलेर झरेको अवस्था देखियो। त्यही कारणले हामीले यो पाठ सिकाएको छ, महोत्सवले पनि पाठ सिकाएको छ, लालीगुराँस यो ओइलिएको देखेर पनि पाठ सिकाएको छ। आउने वर्षमा हामीले चाहिँ नि यो महोत्सव राख्छौँ र जसको लागि हामीले सम्पूर्णलाई हामी यही बेलाबाट हामी अनुरोध गर्न चाहन्छु, आउने वर्ष चाहिँ नि हामीले यो फागुनको यो लाली गुराँस फुलिएको ढकमक्क फुलेको बेलामा हामी यो महोत्सव राख्छौँ। त्यतिखेर यहाँहरू सम्पूर्णलाई यो मिडिया मार्फत भन्न चाहन्छु, यहाँहरू सबैजनाले यो घण्टाचुली अवलोकन गर्नको लागि, घण्टाचुली पर्यटन क्षेत्र अवलोकन गर्नको लागि म अहिले नै।
रहेछ घण्टाचुली झैँ लाग्थ्यो। तर पछि मैले चुनाव जितिसकेपछि अध्यक्ष भइसकेपछि म यहाँ आएर हेरेँ, साह्रै राम्रो लाग्यो, अति रमणीय लाग्यो।
र यो ठाउँलाई केही विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो घण्टाचुली पर्यटन महोत्सव राखेको र हामीले देवघाट गाउँपालिकाको तर्फबाट यो घण्टाचुलीलाई कस्तो योजना के गर्नुपर्छ भनेर जसलाई डिपिआर भनेर भनिन्छ, विस्तृत योजना हामीले बनाएका छौँ, जो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। हामीले भविष्यमा यस्तो खालको बनाउने भनेर चाहिँ हामी त्यो डिपिआर बनाएका छौँ। त्यसले गर्दाखेरिमा यसको लागिमा हजुरहरूको सबैको साथ र सहयोग भयो भने यो घण्टाचुली यो क्षेत्रकै उत्कृष्ट गन्तव्य स्थल, उत्कृष्ट पार्क र उत्कृष्ट हाम्रो चाहिँ यहाँ चाहिँ पर्यटन क्षेत्र हुनेछ, जसमा हजुरहरूको सबैको सहयोग चाहिनेछ भन्ने हजुरलाई जानकारी गराउन चाहन्छौँ। र यो घण्टाचुली क्षेत्र कि हजुरहरूलाई धेरै यहाँ पुराना बाआमाहरूलाई थाहा छ कि यसलाई पहिला रिसिङ थान भनेर भनिँदो रहेछ, अहिले पनि रिसिङ थान भनेर भनिन्छ। किन भन्दा यो ज्यादै शक्तिशाली थान, ज्यादै शक्तिशाली देवता यहाँ माथि रहेछ र यहाँ रिसिङ त्यही भएर यसलाई रिसिङ थान भनेको रहेछ, जो कि एउटा यो लडाइँमा जाँदाखेरिमा अथवा केही इच्छा मन इच्छा कामना पुरा होस् भनेर चाहिँ भाकल गर्दो रहेछ र भाकल गर्दाखेरिमा चाहिँ यहाँ एउटा सबैले घण्टा ल्याएर झुन्ड्याउँदो रहेछ, त्यही भएर यसलाई चाहिँ घण्टाचुली भनेको रहेछ। त्यसले गर्दा योभन्दा अगाडि यो रिसिङ थान भनेको थियो, त्यो सबैले घण्टा पहिला यहाँ चाहिँ थुप्रै घण्टाहरू थिए भन्छन् बा आमाले, यहाँ चाहिँ तरवारहरू थिए भन्छन्, तर अहिले त देख्न सकिन्न। त्यसले गर्दाखेरिमा यो सबैले घण्टा यहाँ आएर मन्दिरमा झुन्ड्याउने हुँदा यसलाई चाहिँ घण्टाचुली भनेको भन्ने कुरा हजुरलाई म जानकारी गराउन चाहन्छु। यो घण्टाचुली तीनवटा कुराले यहाँ महत्त्वपूर्ण छ। एउटा चाहिँ नेपालको राष्ट्रिय फुल लालीगुराँस, लालीगुराँस यहाँ पाइन्छ, जो कि त्यो बन्दीपुरमा पनि पाइँदैन, जो कि तपाईँको त्यो दार्जिलिङमा पनि पाइँदैन, तर हाम्रो यहाँ राष्ट्रिय फुल पाइन्छ, लालीगुराँस पाइन्छ। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण छ। र म हजुरलाई जानकारी गराउँ, यो राष्ट्रिय फुलबाट, यो राष्ट्रिय फुल लालीगुराँस हजुरहरूले अर्को वर्ष हजुर यहाँ महोत्सव अथवा अर्कोचोटि हेर्न आउँदाखेरिमा यहाँ यो लालीगुराँसको अलिकति संरक्षणको भएको देख्नुहुनेछ। जो लालीगुराँसको दायाँ बायाँमा जुन चाहिँ रुखहरूले चाहिँ असर पारेको छ, त्यो रुखहरूलाई चाहिँ हामीले कटिङ गरेर त्यसलाई चाहिँ संरक्षण गरेर अथवा नयाँ बिरुवा हामी लगाउनेछौँ। र यो यस ठाउँमा चाहिँ हामीले चाहिँ लालीगुराँसको एउटा चाहिँ प्रवर्धन उत्पादन गर्नेछौँ। किन भन्दा यो लालीगुराँस मात्र नभए, यो राष्ट्रिय फुल मात्र नभइकन लालीगुराँस एउटा चाहिँ अचुक एउटा औषधि हो। त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ हजुरले बजारमा देख्नुहुन्छ कि एउटा सयपत्री फुल एउटा फुललाई 500 रुपियाँ, 400-500 रुपियाँ पर्छ। र यदि हामीले यो लालीगुराँसलाई हामीले चाहिँ राम्रोसँग चाहिँ हामीले बजारमा लान सक्यो भने कम्तीमा एउटा फुलको चाहिँ 1000 रुपियाँमा बिक्री हुन्छ। र अर्को कुरा चाहिँ यो लालीगुराँसबाट सरबत बनाउन सकिन्छ। हामी भविष्यमा चाहिँ यो लालीगुराँसलाई संरक्षण गर्ने, संवर्धन गर्ने, उत्पादन गर्ने र यसमा चाहिँ सरबतको एउटा फ्याक्ट्री बनाउने र त्यसै गरी यसलाई यो लालीगुराँसलाई चाहिँ एउटा बजारमा एउटा ठुला ठुला चाहिँ मन्त्रीहरू, राजदूतहरू ठुला ठुला क्षेत्रमा यो लालीगुराँस चाहिँ लैजाने यस्तो खालको हाम्रो कार्यक्रम रहेको कुरा हजुर जानकारी गराउन चाहन्छु। अर्को पक्ष भनेको यहाँ यो हजुरले माथि अलि अस्थायी भ्यू टावर देख्नु भएको छ, जो हजुरहरूले 50 रुपियाँ तिरेर हजुरहरूले सबैले एकजनाले हिजो भन्दै थियो मैले त 5 पटक हेरेँ भन्नुभयो, हुन पनि होला, किन भन्दा यसो घुम्यो आयो फेरि हेर्न मन लाग्यो, 5 पटक उहाँले त्यो भ्यू टावर हेर्नुभयो र 250 रुपियाँ तिर्नुभयो। किन भन्दा यो ज्यादै रमणीय ठाउँ छ, जो कि यो कहीँ पनि यस्तो ठाउँ छैन कि यो ठाउँबाट चाहिँ हिमाल देख्न सकिन्छ, पहाड देख्न सकिन्छ र यहाँबाट तराई देख्न सकिन्छ। यस्तो रमणीय ठाउँ जो कि कहीँ पनि छैन। त्यसले गर्दाखेरिमा यो हामीले चाहिँ यो डिपिआरमा हामीले चाहिँ भ्यू टावर राखेका छौँ। पक्कै पनि अर्को वर्ष हजुरहरू यो महोत्सव आउँदाखेरिमा अर्को चाहिँ एउटा राम्रो खालको भ्यू टावर देख्न सक्नुहुनेछ भन्ने हजुरलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ यहाँ ज्यादै रमणीय छ, ज्यादै एकान्त स्थल छ, ज्यादै वातावरण हिसाबले राम्रो छ। किन भन्दा यदि यहाँ मान्छेको बस्ती भइदिएको भएदेखि यति राम्रो रमाइलो हुन्थेन। र यहाँ चाहिँ पानीको अभावले गर्दाखेरिमा यहाँ चाहिँ तपाईँको ज्यादै रमणीय छ। त्यसले गर्दाखेरि भविष्यमा यो घण्टाचुली पर्यटन विकास संस्थाले एउटा जङ्गल रिसोर्ट बनाओस्, जसले गर्दाखेरि यो ठाउँ पर्यटक रूपमा अति नै सुन्दर हुनेछ। यसमा देवघाट गाउँपालिकाको तर्फबाट हामी सक्दो सहयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामीले देवघाट गाउँपालिका अन्तर्गत फेरि हजुर लाग्न सक्छ कि देवघाट गाउँपालिकामा समस्या समस्या छन् र हामीहरू चुनाव जितेको 2 वर्ष भयो, फेरि यो बाटोघाटो नबनाइदिएर, बिजुली बत्ती नल्याएर, खानेपानीको समस्या समाधान नगरेर, अस्पताल नबनाएर अथवा शिक्षामा सुधार नगरेर के को महोत्सव मात्रै गरेको होला भन्ने हजुरलाई लाग्न सक्छ। तर हजुरलाई म यो जानकारी गराउन चाहन्छु कि जति पनि हामीले महोत्सव गरेका छौँ त्यो गाउँपालिकाको खर्चले होइन, कि हामीले एउटा बाटो मात्र देखाइदिएका छौँ, हामीले त सहजीकरण मात्र गरेका छौँ र हामीले चाहिँ सहयोग, थोरै सहयोग मात्र गरेका छौँ। होइन भने हजुरहरूको सबैको 1000, 2000, 5000, 10,000, 50,000 एउटा खर्चले गर्दाखेरि यो महोत्सव चलेको छ। के किन यो मानेमा महत्व छ भन्दाखेरिमा यदि घण्टाचुली महोत्सव नभइदिएको भएदेखि देवघाट गाउँपालिकाकै नागरिक अथवा जनताले यो घण्टाचुली देख्थेन। किन भन्दा मैले धेरैजनाले सोधेँ के तपाईँ घण्टाचुली जानुभएको छ,